नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग खोजेको भन्ने समाचारबारे सरकार र प्रमुख दल मौन, सर्वोच्च अदालतद्वारा खण्डन।
संविधान र कानुन र संवैधानिक दायित्वभन्दा दायित्वभन्दा परका कुराहरूलाई जोडेर अतिरञ्जित ढङ्गले ल्याइयो, त्यो चाहिँ गलत थियो र समाजको त्यस्तो प्रकारको कुनै पनि अपेक्षा रहन सक्दैन। त्यो सरासर झुट र भ्रामक हो।
तर अदालतको भनाइप्रति नेपाल बार एसोसिएसनलाई छैन पत्यार।
हावा नलागी पात हल्लिँदैन भने जस्तै विगतका केही लेखी सिफारिसहरूमा पनि यो चाहिँ कुराहरू आइरहेका हुनाले यसमा सत्यता छैन होला भनेर भन्न सक्ने आधार त छैन। तर पनि हामी चाहिँ चाहन्छौँ कि त्यस्तो नहोस्।
नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलसँग कुराकानी र हालै चुहिएका लाखौं वित्तीय दस्तावेजहरूको अध्ययनले विश्वका कैयौं नेता र धनी मानिसहरूका गोप्य सम्पत्तिको खुलासा गरेपछि विश्व नेताहरूद्वारा त्यसको खण्डन। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। प्यान्डोरा पेपर्स नामक दस्तावेजमा गोप्य धन तथा कारोबार गर्ने व्यक्तिका रूपमा आफ्नो नाम आएपछि विश्वका केही नेताहरूले उक्त आरोपलाई अनुचित भन्दै अस्वीकार गरेका छन्। क्रेमलिनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको गोप्य धन रहेको भन्ने प्रमाण दिन नसकेकाले ती दस्तावेजबारे अनुसन्धान आवश्यक नपर्ने जनाएको छ। जोर्डनको रोयल कोर्टले त्यहाँका राजाको गोप्य सम्पत्ति नरहेको भन्दै ती विवरणहरू विकृत तथ्यमा आधारित रहेको जनाएको छ। त्यस्तै आरोप लागेका एकजना चेक प्रधानमन्त्री आन्द्रे बाबिसले भने,
Je to načasované před volbami,
यो चुनावको ठिक अघि आएको छ, किनकि जनतालाई प्रभावित गर्न सकियोस् र मलाई बदनाम गर्न सकियोस्। मैले अफसोरमा लगानी गरेको छैन, प्रहरीलाई यसको छानबिन गर्न दियौं, चेक रिपब्लिकका प्रधानमन्त्रीको भनाई। ब्रिटिस अर्थमन्त्री ऋषि सुनकले कर छली रोक्नका लागि व्यापक अन्तर्राष्ट्रिय सहकार्य आवश्यक पर्ने बताएका छन्। उनले ब्रिटिस कर अधिकारीहरूले उक्त दस्तावेजका कागजातहरू हेर्ने र त्यसबाट पाठ सिक्ने बताए। पोप फ्रान्सिस सहित करिब 40 धार्मिक नेताहरूले जलवायु परिवर्तनसँग जुझ्नका लागि तत्काल र कडाखाले कदमहरू चाल्न आह्वान गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनको केही साता अघि उनीहरूले यस्तो आह्वान गरेका हुन्। पोप फ्रान्सिसले उनकै शब्दमा पारिस्थितिक सङ्कटलाई सम्बोधन गर्न उक्त सम्मेलनले प्रभावकारी प्रतिक्रिया दिनुपर्ने बताएका छन्। चिकित्सा विज्ञानतर्फ यस वर्षको नोबल पुरस्कार अमेरिकी वैज्ञानिक डेभिड जुलियस र आर्डम पाटपुसनलाई दिइने भएको छ। हाम्रो शरीरले कसरी घाम वा माया गर्ने मानिसको अँगालोको न्यानोपना महसुस गर्छ भनेर पत्ता लगाउने कार्यका लागि उनीहरूलाई उक्त पुरस्कार दिइने भएको हो। नोबल पुरस्कार कमिटिले उक्त खोजी अत्यन्तै महत्त्वपूर्ण र गहिरो भएको बताएको छ। यो ज्ञानले दुखाइ कम गर्ने उपचारमा सहयोग पुग्ने विश्वास कमिटिको छ। नोबल कमिटिका प्याट्रिक अनफोर्स भन्छन्, डेभिड जुलियस र आर्डेम पाटपुटियनले प्रकृतिको एउटा रहस्यलाई उजागर गरिदिएका छन्, नोबल कमिटिका एक सदस्यको भनाई। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। लिबियाका लागि संयुक्त राष्ट्रसङ्घको पहिलो तथ्य पत्ता लगाउने मिसनले त्यहाँ देशभरि भएका हिंसात्मक युद्ध र हिंसाहरूमा युद्ध र मानवता विरुद्धको अपराधको श्रेणीमा आउन सक्ने बताएको छ। उक्त प्रतिवेदनले द्वन्द्वमा सामेल सबै पक्षलाई दोषारोपण गरेको छ। त्यसमा विदेशी लडाकु र विदेशी राष्ट्रहरू पनि सामेल छन्। उक्त प्रतिवेदनमा दर्जनौं सशस्त्र समूहले लिबियामा कब्जा गर्नका लागि कसरी विद्यालय, अस्पताल र घरहरूलाई निशानामा पारे भन्ने विस्तृत रूपमा उल्लेख छ। जापानका नयाँ प्रधानमन्त्री फुमियो किसिदाले आफू कुनै पनि पूर्व शर्त बिनै उत्तर कोरियाली नेता किम जङ अनसँग भेट्न तयार रहेको बताएका छन्। प्रधानमन्त्री पद सम्हालेपछिको पहिलो मन्तव्यमा उनले जापानले अमेरिकासँगको गठबन्धनयुक्त विदेश नीति लिने तर आफूले परमाणु अस्त्रबाट छुटकारा दिलाउन काम गर्न चाहेको बताए। र उत्तर भारतका अधिकारीहरूले विवादास्पद कृषि कानून विरुद्ध भएको प्रदर्शनमा मानिसको ज्यानै जाने गरी भड्किएको हिंसाबारे अनुसन्धान गर्ने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ।
मन्त्री परिषदमा प्रधान न्यायाधीशले भाग खोजेको भन्ने समाचारले हलचल र गम्भीर चिन्ता निम्त्याए पनि सरकार र प्रमुख दलहरू अझै पनि मौन छन्। सर्वोच्च अदालतले भने एक विज्ञप्ति मार्फत उक्त समाचारप्रति असहमति जनाएको छ। अदालतका प्रवक्ता बाबुराम दाहालको नाममा जारी विज्ञप्तिमा भनिएको छ, मन्त्री परिषद विस्तारको विषयमा प्रधान न्यायाधीशलाई असान्दर्भिक रूपमा जोडेर अतिरञ्जित एवं भ्रामक समाचार प्रकाशन हुनु अत्यन्तै खेदजन्य विषय हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सम्मिलित 5 न्यायाधीशहरूको इजलासले संसद पुनर्स्थापना र प्रधानमन्त्री नियुक्त गर्न समय नै तोकेर सुनाइएको फैसलालाई पनि पछिल्लो घटनासँग जोडेर टिप्पणी भएका छन्। तर विज्ञप्तिमा सर्वोच्च अदालतले भनेको छ, अमुक फैसला समेतका सन्दर्भ जोडी यस प्रकारका समाचार आउनु अदालतप्रतिको जनास्था एवं नेतृत्वप्रति प्रतिकूल प्रभाव पार्ने दूषित मनसाय बाहेक अरू केही हुन सक्दैन। बीबीसीसँग कुरा गर्दै सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले भने,
विगत एक दुई दिनदेखि जुन उहाँहरूको पनि भागभन्डा खोज्नुभयो भने जुन ढङ्गले मिडियामा आयो त्यो विषयमा गम्भीर समाचारको ध्यान आकर्षण भएर जुन कुरा संविधान र कानुन र संवैधानिक दायित्व अथवा पदीय दायित्वभन्दा परका कुराहरूलाई जोडेर एउटा अतिरञ्जित ढङ्गले ल्याइयो, त्यो चाहिँ गलत थियो र समाजको त्यस्तो प्रकारको कुनै पनि अपेक्षा रहन सक्दैन। त्यो सरासर झुट र भ्रामक हो भनेर प्रेस विज्ञप्ति जारी गरेका छौँ। आधिकारिक रूपमा प्रेस विज्ञप्तिमा जे कुरा उल्लेख छ त्यही नै चाहिँ सत्यता हो।
तर कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले समाचार प्रकाशित भएपछि विज्ञप्ति जारी गर्दै आम नागरिकको पनि चिन्ताको विषय बन्न पुगेको टिप्पणी गरेको छ। महासचिव लीलामणि पौडेलले जारी गरेको विज्ञप्तिमा समाचारमा आए जस्तो कार्य यदि कहीँ कतैबाट हुन लागेको छ वा भइरहेको छ भने तत्काल त्यसलाई रोक्न भन्दै अन्यथा न्यायपालिका र त्यसको नेतृत्व मात्र नभई सरकार विरुद्ध नै कडा विरोध र आन्दोलन गर्ने चेतावनी दिइएको छ। यसै विषयमा हामीले महासचिव लीलामणि पौडेललाई सम्पर्क गरी अदालतले त समाचारको खण्डन गर्यो, अब तपाईहरू के गर्नुहुन्छ भनी सोधेका थियौँ।
हावा नलागी पात हल्लिँदैन भने जस्तै केही न केही नभइकन त्यसो भने आम सञ्चार माध्यमहरूले पक्कै पनि लेख्ने योदेखि लगातार लेखिरहेका छन् र केही राजनीतिक नेतृत्व तहका, राजनीतिक दलका नेतृत्व तहका व्यक्तिसँग नजिक भएका व्यक्तिहरूको भनाइ भनेर पनि आएको विषय भएको र विगतका केही नियुक्ति सिफारिसहरूमा पनि यो चाहिँ कुराहरू आइराखेका हुनाले यसमा सत्यता छैन होला भनेर भन्न सक्ने आधार त छैन। तर पनि अब हामी त्यो नहोस्, हामी त्यो चाहन्छौँ कि त्यस्तो नहोस्, यदि त्यस्तो हो रहेछ भने यो गलत हो, यो हुनु हुँदैन भनेर हामी सचेत मात्रै भन्नु पुग्यो।
अनि तपाईँहरूले यो कतै यो हुन लागिराखेको छ भने नहोस् भनेर विज्ञप्तिमा पनि लेख्नु भएको छ। अब त्यो अब मन्त्रीमण्डल विस्तारमा त्यो देखा परेन, देखिएन भने तपाईँहरू त्यत्तिकैमा चुप लाग्नुहुन्छ कि यसलाई अब अझै पनि मुद्दा बनाएरै अगाडि बढ्नुहुन्छ?
विगत केही वर्ष यता संविधानबाटै पनि हामीले राजनीतिक हस्तक्षेप न्यायपालिकाभित्र छिरायौँ। त्यसमा पनि नेतृत्व तहमा झनै बढ्ता के छ भने संविधान एक त आफैमा डिफेक्ट छ कि राजनीतिक छिरा प्रवेश गराएको छ, अर्कोतिर त्यसो नेतृत्व गर्ने व्यक्तिहरू नै आफ्नो व्यक्तिगत लाभ हानिको आधारमा चाहिँ के छ भनेदेखि नियुक्ति सिफारिसहरूमा चाहिँ चासो राख्ने काम यो संवैधानिक आयोग नियोगहरूमा मात्रै होइन, न्यायाधीश नियुक्तिदेखि लिएर हरेक कुराहरूमा चाहिँ यो राख्ने गरेको विगतको उसबाट पाइएको हुनाले विकृति विसङ्गति विहीन न्यायपालिका हुनुपर्छ भन्ने आम सरकारको विषय सर्वोच्च अदालत आफैले पनि यसलाई महसुस गरेर समितिहरू विगतमा दुई दुईवटा समिति बनाएर अध्ययन गरेर प्रतिवेदन ठम्काएर राखेको थियो। र अहिले फेरि 2077 साल श्रावणमा नेपाल बार एसोसिएसनको ध्यानाकर्षण अनुसार कमिटी बन्यो मान्य न्यायाधीशहरूको कार्कीको संयोजकत्वमा। त्यो समितिले विकृति विसङ्गतिहरूलाई उजागर गरेर यसलाई समाधानको उपाय सहित समाधान गर्ने निकाय र कार्यतालिका सहित के छ भने प्रतिवेदन बुझाएर प्रधान न्यायाधीशज्यूले त्यो कार्यान्वयन गर्छु भन्नुभएको पनि आज 2 महिना 4 दिन पुगिसकेको छ।
अब तपाईँले लीलामणिजी, अब तपाईँले विज्ञप्तिमा पनि अन्य संवैधानिक निकायहरूमा आफ्नो प्रत्यक्ष चासो र हस्तक्षेप बढाइरहेका कुराहरू यसअघि पनि आइरहेका भनेर उल्लेख गर्नुभएको छ होइन?
त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
अनि फेरि त्यही प्रधान न्यायाधीशबाट त्यस्तो अपेक्षा पनि गर्नुभएको छ। अलि यो अलि विरोधाभास जस्तो भएन, कसरी पुरा होला त्यो अपेक्षा तपाईँहरूको?
सम्माननीय प्रधान न्यायाधीश अध्यादेश मार्फत संवैधानिक परिषद गठन भएर त्यो परिषदको चाहिँ बैठकबाट नियुक्त सिफारिस भएका कतिपय व्यक्तित्वहरू प्रधान न्यायाधीशज्यूको नजिकका मान्छे भन्ने त आएकै छ। त्यसै गरी मन्त्रीमण्डलमा हिजो केपी ओलीको बेलामा पनि खोजिएको, अहिले पनि भाग खोजिएको भन्ने यस्ता कुराहरू त यहाँहरू जस्तै मिडियाका मान्छेहरूले लेखिराख्नु नै भएको छ। त्यस कारणले त्यस्तो नहोस्, फेरि पनि नहोस् भनेर हामी चाहिँ यसलाई सचेत
तर यसरी तपाईँले भन्नुभयो नि पृष्ठभूमि लामै पृष्ठभूमि सुनाइसकेपछि कतै नेपाल बार एसोसिएसनले चासो देखाउनै ढिलो गरेर पनि यो अगाडि बढेको हो कि यो प्रक्रिया यदि सत्य हो भने, होइन भने त अनावश्यक रूपमा आशंका पनि गर्न भएन, जनताको विश्वास न्यायपालिकाप्रतिको घटाउन पनि भएन।
हेर्नुहोस्, हेर्नुहोस्, अब कहिले काहीँ के छ भने अब यो अलिकति क्रोनिक भएपछि ब्लास्ट हुन्छ होइन। हामीले सम्माननीय प्रधान न्यायाधीशज्यूलाई, सम्मानित सर्वोच्च अदालतलाई पटक पटक न्यायपालिका र न्यायपालिकाको नेतृत्वबाट हुन सक्ने गल्ती, कमजोरी, त्रुटि सच्याउनको लागि पटक पटक अनुरोध गरेका छौँ, सन्देश दिएका छौँ, यो गर्नुहोस् भनेका छौँ, तर हुन्छ भन्ने कारण नहुने प्रवृत्ति जुन सर्वोच्च अदालतबाट देखियो। न्याय परिषद ऐनले गरेको व्यवस्था सम्माननीय प्रधान न्यायाधीशले पालना हुँदैन। मापदण्डहरू, कार्यविधि, निर्देशिकाहरू जारी हुन्छन्, त्यो कार्यविधिहरू सर्वोच्च अदालत आफैले पालना गर्दैन। हामीले यो कुरा पत्र मार्फत, ध्यानाकर्षण मार्फत, औपचारिक अनौपचारिक भेटघाटमा हामीले ध्यानाकर्षण गराउँदा गराउँदा पनि नभइसके पछाडि हामी मात्रै हामी सार्वजनिक रूपमा।
त्यही त, त्यो हो भनेपछि न्यायपालिकाबाट एउटा विज्ञप्ति जारी गर्दा विश्वास गर्न पनि त भएन नि त तपाईँहरूले। त्यसो भए त त्यसलाई त एउटा निचोडमा त पुर्याउनु पर्यो नि।
सर्वोच्च अदालतले निकालेको छ, सर्वोच्च अदालतको तर्फबाट विज्ञप्ति आएको मैले पनि हेरेँ, होइन रहेछ, ठिक छ, नहोस् भन्ने हाम्रो कामना हो। फलानुले भनेको, फलानु मन्त्रीसँग निकटता मन्त्रीले भनेको भन्दा आएका छन् त, ती होइनन् भने त्यो पत्रकारलाई पो दोष होला नि त, आकस्मिकताको कुरा होला नि त। यो कुरा कहीँ न कहीँ हावा नचली पात हल्लेको होइन, पक्कै पनि केही न कुछ दालमा काला हो, त्यस कारणले सब आएको हो। त्यस कारण हाम्रो विज्ञप्तिको हतारो पनि होइन, गलत पनि छैन, म त्यो कुरा विश्वास गर्छु।
अनि यतिकैमा तपाईँले छोड्दैन कि अनुसन्धान पनि गर्नुहुन्छ?
हामी यो एउटा मात्रै विषय होइन, त्यहाँ त हामीले धेरै विषय उठाएका छौँ। त्यसमा हामी समग्रतामा हामी न्यायपालिकाको सुधार चाहन्छौँ। न्यायिक नेतृत्व स्वच्छ, निर्मल, कञ्चन होस् भन्ने हाम्रो चाहना हो। न्यायपालिकामा करप्सन हुन सक्दैन। यदि न्यायपालिकामा करप्सन भयो भने न्याय कहाँबाट पाइन्छ?
उनी थिए नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल। अब प्रस्तुत छ तपाईँकै प्रतिक्रिया र टिप्पणी विनिता दाहाल र रमा पराजुलीबाट।
आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा राखेको प्रश्न थियो, दशैं र तिहार चाड नजिकिएका बेला बजारमा मानिसहरूको भिड बढेको छ। कोरोना भाइरस महामारी चलिरहेकै बेला त्यस्तो भिडभाडले निम्ताउने जोखिम कस्तो देख्नुहुन्छ? जोखिम कम गर्ने कसरी? हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ।
फेसबुकमा शिशिर गिरीले लेखेका छन्, कोरोना भाइरसको तेस्रो लहर आउने प्रक्षेपणका माझ दशैं तिहारमा हुने भीड़भाड़ले थप त्यसलाई प्रश्रय दिने कुरा निश्चित छ। यसका लागि आम नेपालीले जनस्वास्थ्यका मापदण्ड पालना गर्नु अति आवश्यक छ। साथै चाडबाड मनाउँदा सुरक्षित र संयमित भएर मनाउँदा उचित हुने देखिन्छ।
तारा प्रसाद गुरुङको मत यस्तो छ, जोखिम त उत्तिकै छ, विशेष गरी बजारमा धेरै जोखिम देखिन्छ। दशैं नजिकिँदै गर्दा किनमेल गर्नेको भिडभाड धेरै हुने हुँदा मास्कको नियमित प्रयोग गर्ने र सेनिटाइजर बोकेर मात्र बाहिर निस्कने, दूरी कायम गरेर सामान किन्ने जस्ता सुरक्षाका विधि अपनाउँदा जोखिम अलि कम हुन्छ।
फेसबुकमै ददी मगर लेख्छन्, कोरोना भाइरस महामारी केही कम भएको जस्तो त देखिन्छ, तर मान्छेहरू कोरोना भाइरस निर्मूल नै भइसक्यो जस्तै गरी लापरवाहीले हिँडडुल गरेका छन्, जुन पक्कै पनि ठिक होइन। पूर्ववत सावधानीहरू अपनाइरहनुपर्छ। सरकारले सबैलाई खोप लगाउने व्यवस्था मिलाउनै पर्छ।
खगराज गुरागाईको मत चाहिँ यस्तो छ, राज्यको चरम लापरवाहीको शिकार हामी सचेत नागरिक हुनु हुँदैन। अस्थिर सरकारले केही गर्छ कि भनेर मुख ताक्ने भन्दा पनि हामी जनता नै सचेत भएर स्वास्थ्य मापदण्डको पालना गर्ने, मास्क अनिवार्य लगाउने र भीडभाडमा कुनै पनि उपस्थिति नजनाउने अनि आउँदै गरेका दशैं तिहार जस्ता महान पर्वहरूलाई आफ्नै घरमा बसेर सतर्कता अपनाई मनाउने हो भने कोभिडको जोखिमलाई न्यूनीकरण गर्न पक्कै पनि टेवा मिल्छ भन्ने लाग्छ।
सुशीला बस्नेत लेख्छिन्, आफ्नो स्वास्थ्यको ख्याल पहिले त आफैले गर्नुपर्छ, तर विडम्बना कोरोना भाइरस रोकथामको जिम्मेवारी हामी सबैको हो भनेर भाषण गर्ने राजनीतिक दलका सभामा हजारौंको भीड़मा मास्क, सामाजिक दूरी जस्ता नियमहरू उल्लंघन गरेको देख्दा त पार्टीको कार्यकर्ता हुनेलाई कोरोना भाइरस लाग्नबाट छुट नै हो कि जस्तो लाग्छ। त्यस्तो कुरा देखेर होला नागरिकले पनि चाडबाडको भीड़ सामान्य नै ठानेको पाइन्छ।
ट्विटरमा विशाल रेग्मीले लेखेका छन्, यो जोखिमले तेस्रो लहरको संकेत गर्छ। कोभिडबाट थप जोगिन र जोखिम कम गर्न व्यक्ति स्वयं सचेत हुनुपर्छ। जब व्यक्तिले आफै स्वास्थ्यका मापदण्ड पालना गर्दैनन् तबसम्म जोखिम कम हुनुको साटो बढ्दै जान्छ। त्यसैले तेस्रो लहर निम्त्याउने कि हटाउने भन्ने हाम्रै हातमा छ।
र ट्विटरमा आफूलाई कुमार विक्रम भनेर चिनाउने श्रोताले लेखेका छन्, सदाझैं सजग व्यवहार गर्दा राम्रो हुन्छ।
अब केही अन्तर्राष्ट्रिय विषय। हालै चुहिएका लाखौं वित्तीय दस्तावेजहरूको अध्ययनले विश्वका कैयौं नेता र धनी मानिसका गोप्य सम्पत्तिको खुलासा गरेपछि कतिपय विश्व नेताहरूले त्यसको खण्डन गरेका छन्। प्यान्डोरा पेपर्स नामक दस्तावेजमा करछली गर्ने र गोप्य धन लुकाउने उद्देश्यले ती नेताहरूले विभिन्न देशहरूमा गोप्य लगानी गरेको देखिएपछि कतिपयले खण्डन गरेका हुन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विष्णु पोखरेलबाट।
गोप्य धन तथा कारोबारमा आफ्नो नाम जोडिएपछि विश्वका केही नेताहरूले उक्त आरोपलाई उनीहरूकै शब्दमा अनुचित भन्दै अस्वीकार गरेका छन्।
प्यान्डोरा पेपर्स नामक दस्तावेजमा उनीहरूको गोप्य लगानीको खुलासा भएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका नजिकका मानिसहरूको गोप्य धन रहेको भन्ने विवरण सार्वजनिक भएको थियो। तर क्रेमलिनले त्यसलाई खण्डन गर्दै प्यान्डोरा पेपर्सले कुनै प्रमाण दिन नसकेको हुँदा त्यसबारे अनुसन्धान गर्नुपर्ने आवश्यकता नरहेको जनाएको छ। चुइएका दस्तावेजहरूले भने पुटिनको मोनाकोमा गोप्य सम्पत्ति रहेको देखाएको विवरण आएको थियो। जोर्डनका राजा अब्दुल्लाहको पनि त्यस्तै सम्पत्ति रहेको विवरण सार्वजनिक भएको थियो। त्यसलाई खण्डन गर्दै जोर्डनको रोयल कोर्टले ती विवरणहरूमा छेडखानी गरिएको र विकृत तथ्यमा आधारित रहेको जनाएको छ। ब्रिटिस अर्थमन्त्री ऋषि सुनकले ब्रिटिस कर अधिकारीहरूले ती दस्तावेजहरूको अनुसन्धान गर्ने बताएका छन्। त्यसबाट पाठ सिक्न सकिने उनको भनाइ छ। उनले कर छली रोक्नका लागि व्यापक अन्तर्राष्ट्रिय सहकार्य आवश्यक पर्ने बताए।
अब अर्को विषय, हाम्रो शरीरले कसरी घामको न्यानो वा माया गर्ने मानिसको अंगालोको न्यानोपना महसुस गर्छ भनेर पत्ता लगाउने वैज्ञानिकहरूले चिकित्सा विज्ञानको नोबेल पुरस्कार जितेका छन्। अमेरिकी डेभिड जुलियस र आडेम पाटापुट्यानले शरीरले मानव स्पर्श र तापक्रम महसुस गर्ने प्रक्रियामा गरेको कामका लागि सन् 2021 को नोबेल पुरस्कार जितेका हुन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्।
ती वैज्ञानिकहरूले हाम्रो शरीरले कसरी शारीरिक स्पर्शलाई स्नायु प्रणालीमा विद्युतीय सन्देशका रूपमा परिवर्तन गर्छ भन्ने बारे अध्ययन गरेका हुन्। यो खोज दुखाइ निदान गर्ने उपचारका लागि महत्वपूर्ण हुने बताइएको छ। नोबेल पुरस्कार कमिटिका थोमस पलम्यानले यो अत्यन्तै महत्वपूर्ण र गहिरो खोज भएको बताएका छन्। क्यालिफोर्निया विश्वविद्यालयका प्राध्यापक जुलियसले हामीले पिरो खुर्सानी खाँदा किन पोलेको महसुस गर्छौं भन्ने विषयमा अध्ययन गरेका थिए। उनले खुर्सानीलाई पिरो बनाउने रसायनको अध्ययन गरेका थिए। उनले हाम्रो शरीरका कोषका एक विशेष प्रकारको अंशले त्यो रसायनसँग प्रतिक्रिया गर्दा हामीलाई पोल्ने कुरा पत्ता लगाए। थप परीक्षणमा त्यही अंशले तापक्रमसँग प्रतिक्रिया जनाउने र पोल्ने तापक्रम हुँदा सक्रिय बन्ने उनले पत्ता लगाए। हामीले तातो चियामा हात हाल्दा यही अंश सक्रिय हुन्छ र हामीलाई पोलेको अनुभव हुन्छ। यो खोजपछि तापक्रमसँग प्रतिक्रिया गर्ने अन्य कोषका अंशहरूको खोजी भयो। जुलियस र प्राध्यापक पाटापुट्यानले चिसो हुँदा सक्रिय हुने अंश पनि पत्ता लगाएका छन्। पाटापुट्यानले अर्को अध्ययन पनि गरिरहेका थिए। उनको अध्ययनले फरक खालका तर कुनै भौतिक दबाव वा स्पर्शले सक्रिय हुने कोषको अंश पत्ता लागेको थियो। पुरस्कार कमिटिले उनीहरूको कार्यले हामीलाई हाम्रो स्नायु प्रणालीले कसरी तातो, चिसो वा भौतिक दबाव बुझ्न र त्यसका आधारमा वातावरणमा मिल्न सघाउँछ भन्ने देखाएको बताएको छ। यो ज्ञानले दुखाइ कम गर्ने उपचारमा सहयोग पुग्ने विश्वास कमिटिको छ। पुरस्कृत जोडीले 1 करोड स्वीडिस क्रोनर वा 8,45,000 पाउन्ड रकम प्राप्त गर्नेछन्।
अब फेरि नेपालकै प्रसंग। सरकारले विदेशी पर्यटकको निम्ति प्रवेशाज्ञा लगायतका विषयमा लिएका पछिल्ला निर्णयसँगै पर्यटन उद्योग पुनः तंग्रिने बाटोमा अग्रसर हुने विश्वास जागेको व्यवसायीहरूले बताएका छन्। सरकारले हालै अन अराइभल भिसा खुला गर्दै कोभिड-19 महामारीका कारण लगाइएका कतिपय प्रतिबन्धात्मक नियम केही खुकुलो पारेको थियो। प्रस्तुत छ एक रिपोर्ट। अध्यागमन विभागको तथ्याङ्क अनुसार गत वर्षको सेप्टेम्बर महिनामा जम्मा 584 जना पर्यटक नेपाल आएकोमा यो वर्षको त्यही महिनामा 9,898 जना पर्यटक नेपाल भित्रिएका छन्। कोरोना भाइरस संक्रमणको प्रकोप सुरु हुनु अघि सन् 2019 को सेप्टेम्बरमा 92,604 जना पर्यटक नेपाल आएका थिए। त्यसको तुलनामा कम भए पनि महामारीका बीच गत सेप्टेम्बरमा भएको पर्यटकको वृद्धिले पर्यटन व्यवसायीहरूलाई खुसी नै दिएको छ। महामारीले थला परेको पर्यटन उद्योगलाई उकास्न सरकारले विभिन्न कदम चाल्न जरुरी रहेको बताउँदै Trekking Agencies Association of Nepal टानका प्रथम उपाध्यक्ष चोलेन्द्र बहादुर कार्की भन्छन्,
नेपालमा आउने पर्यटकहरूलाई अनअराइभल भिजा र सकिन्छ भने नेपालमा एराइभल भिजाहरू चाहिँ धेरै महँगो छैन, त्यो कारणले गर्दाखेरि लगभग एक वर्षको लागि चाहिँ भिजा फ्री गरिदिनुपर्छ। अर्को कुरा, अन्तर्राष्ट्रिय फ्लाइटहरू पर्यटकहरू आउनका लागि धेरै महँगो फ्लाइट टिकट तिर्नुपर्ने अवस्था छ, त्यसलाई फ्लाइट ओपन गरेर फ्लाइटको लागि अनुरोध गर्नुपर्छ। साथसाथै अब नेपालमा कोभिड छ, तर कोभिडमा हामी सुरक्षित रहेर काम गर्न सक्छौँ, अब पहिले जस्तो त्रसित अवस्थामा छैन भनेर नेपाल सरकारले नै कदम चाल्नुपर्छ। अन्तर्राष्ट्रिय रूपमा पनि नेपाल चाहिँ अब सुरक्षित साथ घुम्न सकिन्छ भनेर सबै क्षेत्रले पहल गर्नुपर्छ।
11 दिनअघि सरकारले प्रचलित कानून बमोजिम अन अराइभल भिजा प्राप्त गर्न सक्ने मुलुकबाट आउने कोभिड खोपको मात्रा पूरा गरेका नागरिकलाई अन अराइभल भिसा दिने निर्णय गरेको थियो। देशको अर्थतन्त्रको महत्वपूर्ण हिस्साको रूपमा रहेको पर्यटन उद्योगलाई उकास्न सरकार तत्पर रहेको अधिकारीहरू बताउँछन्। सोही अनुरूप 3 वर्षभित्र पर्यटकीय गन्तव्यको विकास लगायतमा 9 अर्ब रुपियाँ लगानी गर्ने लक्ष्य बमोजिम काम भइरहेको पर्यटन विभागका महानिर्देशक तारानाथ अधिकारी बताउँछन्। पर्यटन व्यवसायीहरूको मागका सम्बन्धमा महानिर्देशक अधिकारी भन्छन्,
केही समयका लागि सरकारको चाहिँ गैरकर राजस्वमा कमी आएको देखिन पनि सक्छ, तर लङ टर्ममा हेर्दाखेरि चाहिँ फेरि त्यसले आयकर बढाउने, कर्पोरेट ट्याक्सहरू बढाउने, अरू विभिन्न प्रकारका कर राजस्वहरू यसले बढाउने सम्भावना हुन्छ, किनकि त्यसले पर्यटकीय गतिविधि बढ्छ, पर्यटकीय गतिविधि आर्थिक गतिविधिहरू बढ्छ। त्यसले गर्दाखेरि भिसा एक्जेम्सन चाहिँ एउटा महत्त्वपूर्ण निर्णय हुन्छ र त्यसकोबाट चाहिँ हामीले अरू आर्थिक गतिविधिहरूलाई चाहिँ चलायमान बनाउन सक्छौँ।
तर पर्यटकलाई भिसा निशुल्क गर्ने विषयमा गृह मन्त्रालयमा कुनै छलफल नभएको त्यहाँका अधिकारीहरूले बताएका छन्। मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेल।
भिसा फ्री भनेको त नेपाल सरकारले गर्ने हो, त्यो किसिमको पोलिसी आएर गर्नु भन्ने किसिमको आयो भने हामी त्यो वातावरण बनाउँछौँ।
तर भिसा शुल्क निशुल्क गरिए त्यसले खास गरी नेपाल आउने कम खर्च गर्ने पर्यटकको चाप व्यवस्थापनतर्फ सोच्नुपर्ने कतिपय जानकारहरू बताउँछन्। गनी अन्सारीले तयार पारेको त्यो रिपोर्टपछि अब लागौं सगरमाथा क्षेत्रतर्फ, जहाँ अहिले सुनसान छ। महामारीका कारण त्यहाँको व्यापार व्यवसाय बन्द र बाहिरका मानिसको आवतजावत ठप्प जस्तै छ। पर्यटन व्यवसायबाटै जीविका चलाउँदै आएकाहरू महामारीका कारण व्यवसाय चौपट भएको पीडामा छन्। तर महामारीले आन्तरिक पर्यटनलाई पनि महत्व दिनुपर्ने शिक्षा दिएको कतिपयको अनुभव छ भन्छन् सोलुखुम्बुबाट हाम्री संवाददाता सुजता तामाङ।
लुक्ला बजारमा किराना पसल र होटल चलाउँदै आएका धनकुमार राई अहिले बाख्रा र कुखुरा स्याहार्छन्। महामारीका कारण व्यवसाय ठप्प भएपछि गुजारा चलाउनकै लागि परिवार नै कृषि तथा पशुपालनतर्फ लागेको उनी बताउँछन्।
होटल त बन्दै भनौँ न, अब कोही मान्छे त हुँदैन। पहिलाको मेरो व्यवसाय किराना पसल ठप्पै भएपछि मैले कृषि तथा पशु पंक्षी पालन मेरो त्यतार्थ गरेको छु क्या अहिले।
राई मात्र होइन, लुक्लाका धेरैले जग्गा भाडामा लिएर व्यावसायिक रूपमा नै तरकारी तथा फलफूल खेती सुरु गरेका छन्। पर्यटन पेसासँग जोडिएर पर्यटनमा धेरैको ध्यान जान थालेको सनी गार्डन लुक्लाका संचालक लाक्पापुटी शेर्पा बताउँछिन्।
टुरिज्म ठप्पै भएको कारणले पनि गाउँ गाउँमा फर्केर कृषितिर अलिकति बेसी ध्यान दिइरहेको छ। हिमाल चढ्ने, ट्रेकिङ गर्ने टुरिज्म मात्रै होइन कि कृषि टुरिज्म पनि डेभलप गर्नु सक्यो भने अब लोकलको लागि नै चाहिन्छ, इन्टरनेसनलको लागि चाहिँ चाहिन्छ होइन।
महामारीका कारण सबैभन्दा बढी असर पर्यटन क्षेत्रमा देखिएको भन्दै नेपाल पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामा भन्छन्,
सबभन्दा कोरोनाले थला पारेको इन्डस्ट्री भनेको टुरिज्म हो। अब टुरिज्म क्षेत्र भनेको ओभरअल माउन्टेनदेखि नन स्केल वर्कर्सदेखि क्लाइम्बर्स स्केल भएको व्यक्तिसम्मको लागि इकोनोमिकमा पनि जिरो बनाइदियो र अपरेटरहरू पनि जिरो बनाइदियो, इन्भेस्टरहरू पनि।
सगरमाथा क्षेत्रमा सन् 2014 को हिम पहिरो र सन् 2015 को भूकम्पको बेला पनि यस्तै सुनसान भएको त्यहाँका व्यवसायीहरू बताउँछन्। तर छोटो समयमा नै व्यवसाय लयमा फर्किएर उत्साहित बनेका उनीहरू फेरि कोरोना महामारीको शिकार भएका हुन्। लुक्लाकी फुर्कीमा शेर्पा भन्छिन्,
लोन लिएरै बनाउने कस्तो गाह्रो भइरहेछ। ब्याज अब अलिकति मिना गरिदियो भने यो सिजन नचलेको बेला चाहिँ।
अनुकूल समय नहुँदा 2 वर्षसम्म हात बाँधेर बस्नु बाहेक अन्य विकल्प नभएको भन्दै खुम्बु रिसोर्ट लुक्लाका संचालक चुङबा शेर्पा सरकारले पर्यटन व्यवसायीहरूलाई कर छुटको व्यवस्था गरी व्यवसाय सञ्चालनमा सहज वातावरण बनाउनु पर्ने बताउँछन्।
सरकारले गर्न सक्ने भनेको त अब लोनहरूलाई चाहिँ अलिकति अब हेरिदिनु पर्यो।
खर्चिलो र यातायात असुविधाका कारण सगरमाथा क्षेत्रमा आन्तरिक पर्यटकहरू कमै पुग्छन्। आन्तरिक पर्यटकलाई नै महत्व दिन सकेमा व्यवसाय ठप्प रहने अवस्था नआउने कोरोना महामारीबाट पाठ सिकेको सनी गार्डनका संचालक लाक्पापुटी शेर्पाले बताइन्।
लोकल टुरिस्टलाई पनि फोकस गर्नुपर्छ, त्यसको लागि कस्तो प्रिपेरेसन हुनुपर्छ भने कोभिडले धेरैजनाको आँखा खोलिदिएको छ कि।
सरकारले पर्यटक आगमनलाई बढावा दिनुपर्ने नेपाल पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामा बताउँछन्।
आउनु चाहिएको व्यक्तिहरूको इन्क्वायरी प्रशस्त रूपमा आइरहेको छ र क्लाइम्बर्सहरू माउन्टेनको लागि नेपालमा आउनुको लागि धेरै जस्तो चाहिँ तयार भइरहेको छ।
विश्वभर कोरोना महामारीको प्रभाव देखिए पनि नेपालमा भने पर्यटन व्यवसाय अति नै शिथिल बनेको विज्ञहरू बताउँछन्। सुजाता तामाङ, बीबीसी, सोलुखुम्बु।
अब अन्तिम विषय। राष्ट्रिय महिला आयोगले नेपालमा भएका लैङ्गिक हिंसा समेटिएको वार्षिक प्रतिवेदन हिजो राष्ट्रपति समक्ष बुझाएको छ, जसमा आयोगमा उजुरी दर्ता भएका हिंसाका घटनाहरूमध्ये मानसिक यातना, कुटपिट, आर्थिक यातना र चरित्र हत्या सम्बन्धी घटनाहरू क्रमशः अधिकतम रूपमा रहेको भनिएको छ। महिला सुरक्षा र हकहितको क्षेत्रमा काम गर्ने कतिपयले भने महिला आयोगकै तथ्याङ्क र उसको कार्यशैली एवं क्षमतामाथि प्रश्न उठाउने गरेका छन्। त्यसबारे थप चर्चा गर्दैछिन् मतिना त्वानाबासु।
लामो समयदेखि पदाधिकारी विहीन अवस्थामा रहेको महिला आयोगले 4 सदस्य र अध्यक्ष पाएपछि महिला हक अधिकारको संरक्षण र सम्वर्धन, महिला हिंसाका घटनाहरूको स्थलगत अनुगमन तथा सम्बोधन गर्ने कार्यमा क्रियाशीलता बढाएको हिजो राष्ट्रपति समक्ष प्रस्तुत गरिएको वार्षिक प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 77-78 मा भएका कुल 1570 उजुरी दर्ता मध्ये 900 वटाको समाधान भइसकेको बताउँदै दर्ता भएका उजुरी र त्यसको समाधानको प्रक्रियाबारे आयोगकी अध्यक्ष कमला पराजुली भन्छिन्।
खान लाउन नदिएको भनेर आउँछ, नागरिकता नबनाइदिएको भनेर आउँछ, जन्म दर्ता नभएको भनेर आउँछ। सम्बन्धित पक्षलाई बोलाएर उनीहरूसँग दुई तीन राउन्ड छलफल भएपछि कति मेलमिलापबाट जान्छ, कति चाहिँ अब केस भएर कोर्टमा पठाइन्छ कि।
महिलाहरू आफ्नो समस्या कतै समाधान नभए महिला आयोग आउनु भन्छिन् अध्यक्ष पराजुली। कानूनी परामर्शका अलावा त्यसको उपचारको लागि चाहिने रकम समेत आयोगले बेहोर्ने गरेको उनी बताउँछिन्।
लिगल सपोर्ट महिला आयोगबाट हुन्छ, यहाँ साइकोसोसियल काउन्सिलिङको कुराहरू हुन्छ। अब राम्रो खालको आर्थिक अवस्था भएको र अलि लामो काउन्सिलिङ गर्नुपर्नेहरूलाई तपाईँहरूले आफै पनि गर्नुहोस् है भन्नुपर्ने स्थिति हुन्छ। हामी दुई चारपल्ट गरे पछाडि अब होइन भनेदेखि त्यहाँबाट गराइदिने गरेको छ।
महिला आयोगले एक वर्षमा सम्पादित कार्यसूची सहित राष्ट्रपति समक्ष पेश गरेको वार्षिक प्रतिवेदनमा उल्लेख उजुरी दर्ताको तथ्याङ्क वास्तविक घटना र पीड़ित भन्दा निकै कम रहेको कतिपय महिला अधिकार कर्मीहरू बताउँछन्। कोविड महामारी नियन्त्रणका लागि गरिएको बन्दाबन्दीमा धेरै महिलाहरू घरभित्रै हिंसा सहन बाध्य बन्दा गत वर्षको प्रतिवेदनमा उजुरी दर्ता बढेको हुन सक्ने आयोगका पदाधिकारीको भनाइको कटाक्ष गर्दै कतिपय हिंसा पीड़ित महिलाहरूका लागि आयोगले 24 घण्टा महिलाहरूको हिंसा सम्बोधनमा समर्पित रहने भनिएको 1145 हेल्पलाइन समेत सहयोगी बन्न नसकेको अनुभव सुनाउँछिन् एकजना महिला अधिकार कर्मी भावना राउत।
अझै पनि रियल पीडितहरू जुन हुनुहुन्छ नि, साँच्चै नै हिंसा सहेर बसिरहनु भएको छ, त्यहाँसम्म चाहिँ महिला आयोग पुगेकै छैन जस्तो लाग्छ। पुगाउनको लागि पनि हुन्छ नि सोर्स फोर्स लाउन हामीले नै फोन गर्दाखेरि मलाई माननीय उहाँले नम्बर दिनुभएको, ल यो काम गरिदिनु पर्यो भनेर फोन गऱ्यो भने चाहिँ रेस्पोन्सिभ छ उहाँहरू होइन, नत्र भने चाहिँ यतिकै त रेस्पोन्सिभ नै हुनुहुन्न कि उहाँले।
आयोगको प्रतिवेदनमा एक वर्षमा उजुरी दर्ता गर्नेहरूमध्ये 54% 26 देखि 40 वर्षभित्रका महिला हुन् भन्नुको तात्पर्य त्यसभन्दा कम वा पाको उमेरका महिलाहरूमा हिंसाबारे कम जानकारी भएको वा महिला आयोगमा उनीहरूको पहुँचै नभएको बुझ्न पर्ने कतिपयको सुझाव छ। हिंसाकै पनि अनेक अनुभव बटुलेका र आर्थिक रूपले आत्मनिर्भर बन्ने उमेर समूहका महिलाहरू हिंसा गर्ने विरूद्ध बोल्ने आँट गर्न सक्ने भन्दै महिलाहरूको आर्थिक अवस्थाले पनि हिंसा विरूद्ध उजुरी दर्ता गर्ने तथ्याङ्कमा ठूलो फरक पार्ने महिला अधिकारको क्षेत्रमा कार्यरत निर्मला ढकाल बताउँछिन्।
उहाँहरू आर्थिक अवस्थामा पनि सबल महिलाहरू र कन्फिडेन्सको हिसाबले पनि अलि अगाडि बढेको महिलाहरूको उमेर समूह देखिएकोले चाहिँ तपाईँको 26 देखि 40 आएको हुन सक्ने लाग्छ। किनभने जो चाहिँ आर्थिक रूपले नै सबल हुनुहुन्छ उहाँहरू नै विभिन्न सामाजिक कुराहरूमा अथवा आफूलाई परेको अवहेलनाको कुराहरूमा चाहिँ अगाडि आएको देखिन्छ।
महिला हक अधिकारको संरक्षण र सम्वर्धन गरी लैंगिक समानता र लैंगिक न्याय सुनिश्चित गर्न राज्यका 3 तह र निकायबाट नीति तथा कार्यक्रमहरू कार्यान्वयनमा रहेको भए तापनि कार्यान्वयन पक्ष फितलो रहँदा अपेक्षित नतिजा हासिल हुन नसकेको बेहोरा प्रतिवेदनमा उल्लेख छ। त्यसमा सुधार गर्न महिला आयोग तीनै तहसँग समन्वयकारी भूमिकामा अगाडि बढ्न खोजिरहेको संकेत गर्छिन् आयोगकी अध्यक्ष कमला पराजुली।
753 वटा पालिकासम्म महिला आयोगको बारेमा अवेरनेस छैन। महिला आयोगले पनि त जम्मै ठाउँमा गर्न सक्ने भन्ने कुरा होइन। त्यसैले कोअर्डिनेसन गर्ने सिस्टम हामी डेभलप गर्न खोजिरहेछौँ।
महिला आयोग महिलाहरूमाथि हुने हरेक प्रकारका हिंसाको सुनवाई गर्ने निकाय मात्र होइन, ती हिंसाको जड पत्ता लगाउने अनुसन्धान केन्द्र र तिनको समाधानको लागि आवश्यक पहल गर्न सामर्थ्य राख्ने शक्तिशाली आयोग बन्न पर्ने धेरैको भनाइ छ। मतिना तनाबासु, बीबीसी, काठमाडौँ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।